नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव श्री लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा योगमाया आयुर्वेद विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको अध्यक्ष पदमा प्राध्यापक अनुप कुमार श्रेष्ठ, सदस्यमा डाक्टर देवकला भण्डारी र डाक्टर राजकिशोर शाह, रामकुमार घिमिरे र रामचन्द्र नेउपानेलाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रजातन्त्रको दिवसको उपलक्ष्यमा हामीले जिल्ला प्रशासन र कारागार शाखाको सिफारिसको आधारमा हाम्रो असल बानी व्यवहार भएको र कारागारको आफ्नै किसिमको मापदण्डहरू पुरा गरेका र नेपाल सरकारले पनि केही त्यस्ता कैदीहरूको छुट दिने मापदण्डको आधारमा ती सिफारिस भएका आधारमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामीले केही कारागारबाट कैद छुट गर्ने निर्णय गरेको छ। त्यो निर्णय मन्त्रिपरिषदले सिफारिस गरेर सामान्य राष्ट्रपतिज्यूमा पठाएको छ। त्यसको अन्तिम प्रमाणित प्रतिलिपि प्राप्त नभएभन्दा यति सङ्ख्या भनेर हामीले अहिले भनिहाल्ने अनुमानित गर्नुभन्दा त्यसको प्रमाणित भएर भोलि त्यसको सार्वजनिक भएपछि मात्रै थाहा हुनेछ र त्यो निर्णय भएको मन्त्रिपरिषदले प्रक्रियागत सिफारिस भएको मैले यहाँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकारले महामारीको रूपमा विश्वभर फैलिएको कोभिड-19 का संक्रामक रोगबाट नेपाली नागरिकको जीवन रक्षा गर्न सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप निशुल्क उपलब्ध गराउने निर्णय गरिसकेको र यसको लागि खोपको तत्काल आपूर्ति हुन आवश्यक भएको हाल भारत सरकारबाट अनुदान स्वरूप प्राप्त भएको 10 लाख डोज कोभिसिल्ड खोप प्रयोग भइरहेको र अहिले विश्वव्यापी रूपमा खोपको सहज उपलब्धता नभएको सन्दर्भमा सोही खोपलाई निरन्तरता दिँदा आपूर्ति तथा प्रयोग सहज हुने देखिएकोले सार्वजनिक खरिद ऐन 2063 को दफा 41 को उपदफा 1 को खण्ड घ 3 बमोजिम सोझै खरिद गर्ने प्रक्रिया अघि बढाएकोमा उक्त खोप उत्पादक कम्पनीले कार्य सम्पादन र पेशकी जमानत नराखे अग्रिम भुक्तानी भएमा खोप आपूर्ति गर्न सक्ने शर्त निर्धारण गरेको तर सार्वजनिक खरिद ऐन 2063 मा कार्य सम्पादन र पेशकी जमानत नराखी अग्रिम भुक्तानी गरी खरिद गर्ने व्यवस्था नरहेको हुँदा खोप खरिद गर्न बाधा अड्काउ परेकोले सोही ऐनले दफा 74 को खले दिएको अधिकार प्रयोग गरी स्वास्थ्य सेवा विभागले अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखी एक पटकको लागि कोभिसिल्ड खोप उत्पादक कम्पनीसँग वार्ताद्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउनको लागि आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।